सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। भिडभाड नगरौं र नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिची मिची हात धोऔँ र सुरक्षित मास्कको प्रयोग गरौँ। कोरोना भाइरस सम्बन्धी शङ्का लागेमा तुरन्त स्वास्थ्य संस्थामा गई उपचार गरौँ। कोरोनाको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। खानेपानीका मुहानहरूलाई सदा सफा राखौँ। एक दिनमा 5 लिटर पानी पिउने बानी बसालौँ। शुद्ध पानी पिउने बानी बसालौँ। फिल्टर गरेको वा उमालेको पानी पिउने बानी बसालौँ। शौचालय सदा सफा राखौँ र शौचालयको प्रयोग गरिसकेपछि धेरै पानी हालौँ। रोगबाट बचौँ र बचाऔँ। पानी नै जीवन हो भन्ने कुरा बुझौँ र पानीको मुहान बचाउनका लागि वन जंगलको संरक्षण गरौँ। कार्यालयबाट दिइने तालिम गोष्ठी कार्यक्रममा सहभागी भई मौकाको फाइदा लिन सम्बन्धित सबैमा हार्दिक अनुरोध छ। जिल्लाका सबै ठाउँमा शुद्ध पानी पुर्याउनु हाम्रो लक्ष्य रहेकाले यदि कहीँ कतै पानीको योजना निर्माण गर्नुपर्ने देखिएमा हाम्रो कार्यालयमा जानकारी गराउन हुन सादर अनुरोध गर्दछौँ। यस कार्यालयले खानेपानी आयोजना सम्बन्धीका विभिन्न निर्माण कार्य गर्नुका साथै अनुगमन गर्ने भएकाले उक्त कार्यमा हामी सबैले श्रमदान गरौँ र खानेपानी निर्माण स्थलको संरक्षण गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरुन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौँ।
सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ महतो सर।
धन्यवाद हजुर।
सर, कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिले आइसकेपछि यहाँको अवस्था, व्यस्तता के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, जानकारी गराइदिनुहोस् न।
म चाहिँ अफिसमा यो पदमा 3 वर्ष, मेरो बाउको डेट चाहिँ थाहा त कन्फर्म भएन, तर चाहिँ लगभग 3 वर्ष हुन लाग्यो यो पदमा म यो जिल्लामा कार्यरत भएको हो।
हजुर हजुर
यहाँ चाहिँ हाम्रो व्यवस्था कस्तो छ भने अहिले कार्यक्रमको सङ्ख्या अलिकति बढी भएको हुनाले र कर्मचारीको सङ्ख्या अलिकति कम भएको हुनाले साइडतिर दौड्ने, साइडतिर जाने कामको बेला हो अहिले हामी दौडिरहेका छौँ। त्यो अनुसारले व्यस्त छौँ।
हजुर
त्यो कार्यक्रमहरूमा कार्यक्रम इम्प्लिमेन्ट गर्नेमा लागिरहेका छौँ। सकेसम्म हाम्रो चाहिँ उपभोक्ताहरूको सेवा पुर्याउन सकेसम्म समयमा छिटो छिटो चाहिँ उपभोक्ता समितिहरूलाई सेवा पुर्याउँ भनेर हाम्रो धारणा हुन्छ।
हजुर।
त्यही अनुसारले हामी अगाडि कार्यक्रमहरू गर्दैछौँ।
गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू के हुन् त?
हजुर,
वित्तीय, भौतिक लगायतका कुराहरू, योजना कार्यक्रमहरू भनेकै समयमा सम्पन्न गर्न सक्नुभयो कि भएन? कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष सर?
गत आर्थिक वर्ष चाहिँ हामीले समयमै सम्पन्न गऱ्यौँ। हाम्रो चाहिँ आर्थिक र वित्तीय र हाम्रो भौतिक प्रगतिमा दुईटामा भिन्नता हुन्छ।
हजुर
एउटा चाहिँ आर्थिक प्रगति हामीले 80% सम्म गर्न सक्यौँ भने राम्रो देखिन्छ।
हजुर
त्यसै अनुसारले हाम्रो गत आर्थिक वर्षमा पनि नियर अबाउट 80, 77 point something percent हुनुपर्छ। हामी चाहिँ त्यति पर्सेन्ट आर्थिक प्रगति गर्न सक्छौँ।
हजुर
भौतिक प्रगति हाम्रो 100%। अब त्यो भौतिक प्रतिशत चाहिँ बढी हुनु र आर्थिक प्रगति कम हुनु भनेपछि ठेक्का गर्दाखेरि ठेक्कामा दुलोमा गएर ठेक्काको रकमलाई पनि जोडिने भएको हुनाले त्यसमा चाहिँ दुलो गएको रकमलाई पनि जोडिने भएको हुँदा त्यसमा चाहिँ हाम्रो अलिकता वित्तीय प्रगति चाहिँ कम देखिन जान्छ, तर भौतिक प्रगति चाहिँ 100% नै भएको हो।
हजुर हजुर।
हजुर,
यो आर्थिक वर्षमा बजेट तपाईँहरूलाई कति आएको छ? पर्याप्त हो कि होइन काम गर्नको लागि? कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? के मान्नु भएको छ सर तपाईँले, भनिदिनुहोस् न।
यो आर्थिक वर्षमा अब पैसा पर्याप्त भन्नाले योजना अनुसारको पैसा रकम त होइन, र त्यो योजना जसरी विनियोजन भएको छ त्यो योजना अनुसार चाहिँ रकम दिन पनि सरकार चाहिँ एकै वर्षमा सक्षम हुँदैन। त्यसकारणले पटक पटक साल बसाली कार्यक्रम भन्दा पनि प्रत्येक चाहिँ वर्षमा गर्दै जाने कार्यक्रमहरू क्रमागत कार्यक्रमहरू हुन्छ। क्रमागत कार्यक्रममा एकै वर्षमा नछुट्याए पनि वर्ष वर्ष छुट्याउँदै जाँदा कार्यक्रमहरू 3 वर्ष 4 वर्षमा चाहिँ सम्पन्न गर्ने कार्यक्रमहरू हुन्छ।
अब त्यो अनुसारले कार्यक्रम
सर, टुक्रे योजनाका कारणले गर्दा काम गर्न धेरै गाह्रो भएको छ भन्ने जानकारी हामीलाई प्राप्त भयो, यो साँचो हो महतो सर?
हो। एउटा चाहिँ के छ भने योजनाको सङ्ख्या र हाम्रा प्राविधिक कर्मचारीहरूको सङ्ख्यालाई यदि कम्पेयर गर्ने हो भने योजनाको सङ्ख्या धेरै नै हो। त्यो अनुसारले समयमा सम्पन्न गर्न नसक्ने, बजेट प्रगति चाहिँ त्यस्तो न, र अर्को कुरा चाहिँ मापदण्ड अनुसारको काम गर्न पनि एकदम कठिनाइ भएको। योजनाको सङ्ख्या धेरै हुने बित्तिकै हाम्रो सुपरभिजन कम पुग्ने हुन्छ। सुपरभिजन कम पुग्यो भने कामको गुणस्तरमा कमजोरी हुन सक्ने सम्भावना हुन्छ। त्यही पनि हामीले प्रयास हुन्छ हाम्रो सबै चाहिँ गुणस्तरीय होस् भनेर हामीले प्रयासमा छौँ। त्यो अनुसारले काम त गरिरहेछौँ, दौडिरहेछौँ। अहिले पनि हजुरसँग कुरा गर्दा गर्दै म पनि बाहिर निस्केको छु, फिल्डतिर छु। त्यस कारणले दौडिने कामहरू त भइरहेछ, हामीले सकेसम्म प्रयास गरिरहेछौँ गुणस्तर।
सर, तपाईँहरूले हेर्नुपर्ने, विकास गर्नुपर्ने भनेको त खानेपानी, सिँचाइ र ऊर्जा हो सर, होइन? तिनवटा क्षेत्रहरू रहेका छन्।
हजुर
जनशक्ति अभावका कुरा पनि होलान्, बनावट भूगोलका कुरा पनि हुन्छन्, तपाईँलाई थाहा छ होइन? के केले तपाईँहरूलाई असर पारेको छ काम गर्ने क्रममा?
हजुर हजुर।
अप्ठ्यारो खास के हो, के मान्नु भएको छ सर?
होइन, हाम्रो लागि चाहिँ हामी सेक्टर तिनवटा भए पनि खानेपानी, सिँचाइ र ऊर्जा भए पनि हामी सिभिलतिर नै काम गर्ने क्रमकर्मीहरू हौँ, सिभिल इन्जिनियरहरू नै हौँ। त्यस कारणले हामीलाई सबैसँग सबैतिरको ज्ञान हुन्छ नै। र यो कुरा प्राकृतिकको कुराहरू, प्राकृतिक एकजना साथीले खानेपानीतिर प्राकृतिक बढी छ, एकजनाको जलस्रोततिर बढी छ भनेपछि त्यो अनुसारले प्राकृतिक हामी त्यो अप्ठ्यारो हामीलाई छैन। त्यो कुराहरूमा कुनै अप्ठ्यारो कतैतिर हुँदैन। त्यो त हामीले गुणस्तरको काम गराउन नै सक्छौँ, त्यो अनुसारले डिजाइन पनि गर्न सक्छौँ, त्यो अनुसारले काम गरेर आउँछौँ। त्यस्ता चाहिँ अप्ठ्यारो प्राविधिक हिसाबले अप्ठ्यारो हुने कुरोहरू छैन।
सर, रुकुम पश्चिममा खानेपानी, सिँचाइ र ऊर्जाको सम्भावनाहरू खास के रहेका छन्, कस्तो पाउनु भएको छ? र अहिले देशले फेरि एउटा नीति पनि ल्याएको छ, एक घर एक खानेपानी भनेर, त्यो कहिलेसम्म पुरा गर्न सकिन्छ यहाँ भनिदिनुहोस् न।
हजुर हजुर। अब सरकारको नीति एक घर एक धारा कार्यक्रम छ। हामीले सकेसम्म प्रयास हाम्रो एक घर एक धारामा लागेका छौँ। त्यसैले गर्दाखेरि यो 3 वर्षदेखि त अथक परिश्रम गरेर चाहिँ लागि नै रहेछौँ। मेरो अब यो रुकुम पश्चिमको कन्सेप्टमा कुरा गर्नु हो भने म चाहिँ 95% ओभरमा पुगिसकेको छु। आधारभूत खानेपानी है, मैले यहाँ कोट गर्न खोजेँ, आधारभूत खानेपानी चाहिँ 95%, 95% भन्दा माथि गइसकेको छौँ।
हजुर
अब जुन 5% भित्र जुन हाम्रो छ त्यसमा चाहिँ हामी लागिरहेछौँ। अहिले पनि लिफ्टका योजनाहरू सञ्चालन गरिरहेका छौँ, जहाँ चाहिँ खानेपानीको स्रोत नभएको ठाउँमा लिफ्ट गरेर पनि पानी पुर्याउने प्रयास गरिरहेछौँ। अब हामी पनि छौँ खानेपानी सेक्टरमा काम गर्ने, केही चाहिँ स्थानीय निकायहरूले पनि केही काम गरिदिनु भएको छ, सघाउनु भएको छ। केही चाहिँ एनजिओका साथीहरूले पनि कुराहरू गर्दै हुनुहुन्छ, उहाँहरूले पनि काम गरिराख्नु छ। यसरी चाहिँ मिलेर काम गरिरहेको छौँ। लगभग हामी 95% डाटा एक्ज्याक्ट मैले यसपालि चाहिँ कलेक्सन गर्ने प्रयासमा छौँ। तर चाहिँ हाम्रो हिसाबले हामीले जुन इन्टरनल डाटाहरू छ त्यो डाटा अनुसार चाहिँ 95% भन्दा बढीमा चाहिँ हामी पुगिसकेका छौँ, 5% भित्र छौँ हामी। आधारभूत आवश्यकता अब यो खानेपानीको कुराहरू हो, फेरि पनि कुरा गर्न सकिँदैन। अब त्यो अब शुद्धताको कुराहरू आउँछ, अब खानेपानी शुद्धतिर लाग्छ, अब फेरि फेरि योजनाहरू मर्मत सम्भारको कुराहरू भइरहेको छ। तर चाहिँ अहिले चाहिँ हामी 95% भन्दा माथि गइसकेको छौँ। हजुर
सर, समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ सबै निकायसित, यो आवश्यक किन हो? समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू धेरै भएका छन्, हजुरलाई थाहा छ। किनभने सिँचाइ, ऊर्जा र खानेपानी सम्बन्धी केही काम सङ्घले पनि गर्छ होइन, सङ्घका निकायले पनि र स्थानीय सरकारले पनि गरिरहेको अवस्था हजुरलाई थाहा छ।
हजुर हजुर
त्यही भएर त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ महतो सर, भनिदिनुहोस् न।
हजुर। यसमा हाम्रो के छ भने हामी कोअर्डिनेसन गर्ने जुन जुन कामहरू जुन जुन निकायहरूले गर्ने संस्था छ, हामी कोअर्डिनेसनमा छौँ, एक अर्कोसँग कोअर्डिनेसनमा छौँ। जस्तो हामीले सबभन्दा पहिलो त वडालाई मान्छौँ, वडा कार्यालयलाई हामीले चाहिँ सिफारिस माग्छौँ काम सुरु गर्नुभन्दा पहिला, र काम सम्पन्न भइसकेपछि पनि सिफारिस माग्छौँ, ताकि उहाँहरूलाई कुन निकायले काम गरेको होस् भनेर छ भनेर जानकारी चाहिँ वडालाई होस् र त्यही अनुसारले उहाँलाई अर्कोलाई अर्कोको सिफारिस नगरोस्। एउटा कुरो त्यो हुन्छ। अर्को कुरो अहिले पनि हाम्रो एनजिओको साथीहरूले हामीसँग कोअर्डिनेसन गरिराख्नु भएको छ, कहाँ काम गर्दै हुनुहुन्छ। जस्तो अब आठबिस कोटको 5 नम्बर 6 नम्बर वडामा गर्ने उहाँहरूको काम गरिराख्नु भएको छ, हामी कोअर्डिनेसनमा छौँ, तालिम पनि सँगै गरिराखेका छौँ। अब एसपिसीले गरिराखेको कामहरू पनि हामीसँग समन्वयमा हुनुहुन्छ। हामीले सकेसम्म हाम्रो चाहिँ डुप्लिकेसन हुँदैन। एउटा कुरो के छ भने कुनै कुनै योजना जुन ठुलो खालका योजनाहरू छ त्यो चाहिँ साझेदारीमा पनि काम गरिरहेको छौँ। केही कामहरू चाहिँ हाम्रो वडाले गरेको छ, के पालिकाले गरेको छ भने केही कामहरू हामीले एउटै योजना पनि काम गरेका छौँ, तर हाम्रो उहाँहरूको रेकर्ड राखेर गरेका छौँ। डुप्लिकेसन हुने त्यस्तो कार्यक्रम त्यस्तो छैन। हजुर हजुर हजुर
छैन। र मर्मत सम्भारका कुराहरू कसरी अगाडि बढाउनु भएको छ? यसको लागि पनि केही बजेट आएको छ अथवा यो कसले गर्ने हो के हो सर? र एउटा प्रश्न हजुरलाई म सोधिहालेँ, महत्त्वपूर्ण पनि हो वास्तवमा यो होइन, यो निर्माण व्यवसाय मार्फत गर्दा राम्रो हुन्छ अथवा उपभोक्ता समिति मार्फत गर्दा कामहरू राम्रो?
हजुर हजुर
र लुम्बिनी प्रदेश लगायत केही प्रदेशले त यो 5 लाखभन्दा माथिको योजनाहरू कार्यक्रमहरू सबै प्रतिस्पर्धाबाट गर्नुपर्ने, निर्माण व्यवसाय मार्फत गर्नुपर्ने पनि भनेर नीति नियम लिएको अवस्था हो। हाम्रो कर्णाली प्रदेशमा के छ महत्त्व सर?
हजुर हो। अब यसमा चाहिँ पहिला चाहिँ गुणस्तरको कुरा गरौँ। पहिला गुणस्तरको कुरा के हुन्छ भने उपभोक्ता समितिको कन्सेप्ट सरकारले ल्याएको धेरै राम्रो हो, तर चाहिँ त्यो भित्र चाहिँ केही कुराहरू चाहिँ नराम्रो कुराहरू पक्षहरू पनि छन्। अब अर्काको कामहरू गरिदिने, अर्को ठाउँको उपभोक्ता समिति अर्को ठाउँमा बनिदिने, ठेक्कापट्टाको सरह काम गर्ने इत्यादि कुराहरू पनि हुन्छन्। सकेसम्म त्यसलाई हामी मिनिमाइज गर्दै जाने गइरहेका छौँ, त्यस्तो हुँदैन। तर सबभन्दा कन्सेप्ट त त्यही राम्रो हो ठेक्कापट्टा भन्दा। तर ठेक्कापट्टाको प्रतिस्पर्धामा जानु भने राम्रो कुरो, सरकारको चाहिँ प्रतिस्पर्धामा गयो भने केही रकम त सरकारलाई त फिर्ता आउँछ नि। प्रतिस्पर्धामा गयो भने धेरै ठुलो रकमको काम छोटो रकममा गराउन सक्यो, त्यो राम्रो हो। तर त्यसमा पनि के हुन्छ भने अब अहिलेको निर्माण व्यवसायीहरूलाई कन्ट्रोल गर्ने अलिकति गाह्रै हुन्छ। अब उहाँहरूसँग पनि टाइममा काम लिने, टाइममा गराउन सक्ने, अब त्यो कुराहरू चाहिँ कानुनी व्यवस्था हुँदा हुँदै पनि केही कुराहरू कानुनले नै पनि गर्न नसक्ने, त्यसको निराकरण गर्न नसक्ने पनि अवस्थाहरू आउँछ। त्यो पनि राम्रो कुरो होइन। सकेसम्म हाम्रो कर्णाली प्रदेश सरकारले पनि 30 लाखभन्दा माथिका योजनाहरू सबै ठेक्कापट्टाबाट गर्नुपर्छ भन्ने कुराहरू पनि आएकै हो, नभएको कुराहरू होइन। र त्यसमा हामी इम्प्लिमेन्ट पनि गरिरहेछौँ, त्यो कुराहरू हाम्रो पनि भइरहेछ, त्यो गर्ने रहेछौँ। अब 30 लाखभन्दा मुनिको हामी त्यो पनि काम सकेसम्म प्रतिस्पर्धामै गयो भने राम्रो हुन्थ्यो भनेर हामी पनि लागिरहेछौँ। तर कुनै कुनै ठाउँमा त्यस्तो अब खानेपानीको कुराहरू गऱ्यौँ भने खानेपानीमा 20% भन्दा माथि चाहिँ उपभोक्ताहरूले श्रमदान गर्नुपर्छ भन्ने कुराहरू राख्छौँ। उहाँहरूले आफ्नो धारा आफ्नै बनाउन पायो भने अलिकति राम्रोसँग गर्न सक्नुहुन्छ भन्ने धारणा भएर नै सरकारले चाहिँ खानेपानीको सेक्टरमा त्यसरी काम गराउने र स्किमहरू पनि सानो सानो हुन्छ। अब जस्तो 20 लाख 25 लाखको स्किम हुन्छ, त्यसमा कन्ट्र्याक्टरहरू ल्याउनुभन्दा यति वर्षमा पनि पैसा विनियोजन गर्न सकिँदैन, 2 वर्ष 3 वर्ष लगानी गरेर गर्नुपर्छ। अब सानो टुक्रामा त्यो टेन्डर गर्न पनि अप्ठ्यारो भएको हुनाले त्यसमा टेन्डर गर्ने पनि
भनेपछि भनेकै समयमा योजनाहरू कार्यक्रमहरू सम्पन्न तपाईँहरूले गर्न सक्नु भएको छ भन्न खोज्नुभयो महतो सर कि के हो? लापरवाही पनि भएका छन् होइन, फितलो छ भन्ने कुरा छ नि सर, के भन्नुहुन्छ?
हो होइन, लापरवाहीको कुराहरू त हाम्रो भएको छैन। मैले बुझ्दाखेरि लापरवाही अब कुनै ठाउँमा विवाद भएको छ, अब त्यसमा बलजफ्ती यो गर भनेपछि त लापरवाही गर्ने नै भइहाल्यो। जबसम्म चाहिँ त्यसको निराकरण हुँदैन, त्यसको समाधान हुँदैन, तबसम्म हामी लापरवाही गर्नुभन्दा पनि त्यसको शब्दलाई अलिक यसरी नलिउँ। र यो लापरवाही भन्दाखेरि अर्को कुराहरू आउँछ। हामी लापरवाही गरेका छैनौँ, सकेसम्म चाहिँ कोअर्डिनेसन गर्न खोजेकै हौँ। कोअर्डिनेसन नहुँदासम्म त सञ्चालन गर्न सकिँदैन। अब त्यसलाई चाहिँ लापरवाहीको रूपमा नलिउँ, तर चाहिँ सकेसम्म अहिले पनि हामी धेरै ठाउँमा विवाद आएको ठाउँमा कोअर्डिनेसन गरि नै रहेका छौँ। अब विवाद समाधान नहुँदासम्म त कामहरू गर्न सकिएन, अब त्यो कुराहरू त पक्का हो। तर चाहिँ त्यस्तो चाहिँ सकेसम्म हाम्रो त्यस्तो चाहिँ विवाद आउने कुराहरू भएको होइन, लापरवाही पनि त्यस्तो कुराहरू भएको होइन जस्तो लाग्छ।
सर सबैको साथ सहयोग तपाईँले राम्रै पाउनु भएको छ होला होइन? म दुईटा प्रश्न मात्रै हजुरलाई सोधेँ, सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् र काम कारबाही गर्दा तपाईँलाई पोलिटिकल प्रेसर कतिको आइरहेको अवस्था हो अहिलेको अवस्था?
हजुर हजुर। अब यस्तो छ, यो काम कारबाही गर्ने काम गर्दाखेरि हाम्रो काम चाहिँ इम्प्लिमेन्ट गर्ने बेलामा अब साधारणतः कुराहरू कतैबाट विरोध आउँछ भने कतैबाट सहयोग पनि आउँछ, त्यो भइराखेकै कुराहरू हो, त्यो सबै ठाउँमा आउँछ। मैले 100% मलाई चाहिँ विवाद आउँदैन भन्ने कुराहरू छैन। साथ सहयोग पनि पाइ नै रहेको छु मैले। साथ सहयोग नपाएको भए यतिसम्म चाहिँ खानेपानीको योजना यत्रो चाहिँ इम्प्लिमेन्ट गरेँ, त्यो साथ सहयोग नपाएको भए त गर्न सकिँदैन थियो होला। साथ सहयोग पाएकै छौँ, तर पनि बिचमा चाहिँ केही न केही त विवादहरू त आउने नै गर्छ, त्यसलाई समाधान त हामीले गर्ने नै गरेका छौँ। अब त्यो यहाँका पोलिटिकली प्रेसरको कुराहरू, अब पोलिटिकल प्रेसरमा राजनीतिक सिनारियो चेन्ज भयो भने आफ्नो कार्यक्रमहरू आफ्नो किसिमले गर्न खोज्ने, गराउन खोज्ने भन्ने कुराहरू त खुल्ला छ, त्यो गरि नै राखेको हुन्छ। तर चाहिँ त्यो गरेकै भए पनि हामीले कार्यक्रममा डिस्टर्ब हुन दिएका छैनौँ, उहाँहरूलाई मिलाएर अनुरोध गरेर काम अगाडि बढाइ नै रहेका छौँ। हजुर।
मागहरू पनि आउँछन् होला, कस्ता मागहरू आइरहेका छन् जनताका, आएको खण्डमा कसरी सम्बोधन गरिन्छ यस कार्यालयबाट भनिदिनुहोस् न सर।
अब र सकेसम्म उपभोक्ताहरूको मागलाई नै हामी राखेर नै अगाडि बढाउँछौँ। त्यसैले माग नराखिकन अगाडि बढाउने कुराहरू त होइन। अब माग चाहिँ आउँदै तुरुन्तै यतिखेरको यतिखेरै गर्न नसके पनि त्यस्तो अहिले जुन गर्न सक्छौँ हामी, हाम्रो कार्यक्रमभित्र छ भनेपछि पैसा छ भनेपछि अहिले इम्प्लिमेन्ट गर्छौँ, माग गऱ्यो भने अहिलेको अहिले इम्प्लिमेन्ट गर्छौँ। अब जुन चाहिँ छैन भने सरकारसँग अनुरोध गर्छौँ, अगाडि आर्थिक वर्षमा यो कार्यक्रम राख्दो आवश्यक छ भने आवश्यकता हेरी त्यसको रिपोर्ट बनाई हामी चाहिँ त्यसो गरे हुन्छ। अब त्यो अनुसारले सरकारले सक्षम भएसम्म पैसा हाल्नुहुन्छ, पैसा हालिसकेपछि हामी इम्प्लिमेन्टेसनमा जान्छौँ। त्यति चाहिँ अप्ठ्यारो त्यस्तो छैन। हामीले माग आएको अनुसारले सकेसम्म रिकभर गरिरहेछौँ।
सबैको साथ सहयोग तपाईँहरूलाई कस्तो हुनुपर्छ भविष्यमा, भविष्यसम्म भावी सोच योजनाका कुराहरू के राख्नु भएको छ र आफू कार्यालय प्रमुखको नाताले, डिभिजन प्रमुखको नाताले सम्पूर्ण जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ भनिदिनुहोस् न सर अन्तमा।
मेरो अन्तमा मैले जिल्लावासी, मैले धेरै लामो समय भएको हुनाले म यहाँका जिल्लावासीसँग धेरैसँग परिचित छु र उहाँहरूले मलाई पनि धेरै रिस्पेक्ट गर्नुहुन्छ, मान्नुहुन्छ, इज्जत गर्नुहुन्छ। मैले चाहिँ त्यो अनुसारले उहाँलाई भन्न के खोजेको हुँ भने चुनावको बेला मात्र राजनीति चाहिँ कुराहरू गर्नुहोला, निर्माण काममा विकासको कामहरूमा सबै हातमालो गरेर काम गरौँ, निर्माण गर्न चाहिँ विवाद नगरौँ। आएको बजेट चाहिँ रकमहरू धेरै मेहनत गरेर आएको प्रदेशका बजेटहरू हुन्छ, त्यसलाई चाहिँ सही सदुपयोग सही ठाउँमा गरौँ। विवादमा परेर चाहिँ कसैलाई अप्ठ्यारो पार्ने अप्ठ्यारो नपारिदिउँ। साझा कर्तव्य हो, जुन चाहिँ म दलका सरकार भए पनि यो त हाम्रो आवश्यकता हाम्रै हो। त्यस कारणले स्थानीय निकायमा हामी स्थानीय हाम्रो जिल्लामा चाहिँ त्यस्तो विवाद नगरिकन हातमालो गरेर काम गरौँ, अनि मात्र देशको विकास सम्भव हुन्छ भनेर मेरो धारणा छ। यही अनुरोध गर्दै अब उहाँ पालिकाका राजनीतिक दलका शीर्षक नेताहरू, उहाँका क्याडरहरू जति छन् उहाँहरूसँग अनुरोध गर्न चाहन्छु, विकास निर्माणको काममा विवाद नरहित गरेर हामी हातमालो गरेर चाहिँ काम चाहिँ विकासका कामहरू अगाडि बढाउँ भनेर मेरो यो अनुरोध छ उहाँहरूसँग।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद यहाँलाई, मेरो चाहिँ आफ्नो मन्तव्य आफ्नो केही शब्द यहाँ राख्न दिनुभएको त्यसको लागि धन्यवाद यहाँलाई।